मष्तिष्कघात अब पहिला पनि हुन्थ्यो हैन, पहिला पनि हुन्थ्यो र अहिले आएर चाहिँ मस्तिष्कघातको बिरामीहरू अब बढी बढी हस्पिटल आउन थालेको भएर पनि हुनसक्छ, या तपाईँको डायग्नोसिस बढी भएर पनि हुनसक्छ। र अर्को चाहिँ पपुलेसन पनि बढ्दै गएपछि डेफिनेटली त्यो पनि हुने भयो। र मष्तिष्कघात दुई किसिमको हुन्छ तपाईँलाई भन्नुपर्दाखेरि, एउटा चाहिँ ब्रेनमा एकपट्टि चाहिँ रगतको नसा सुकेर हुनसक्छ, त्यसलाई हामी इस्केमिक स्ट्रोक भन्छौँ। अर्को चाहिँ रगतको नसा फुटेर पनि हुनसक्छ, त्यसलाई हामी हेमोरेजिक स्ट्रोक भन्न सक्छौँ। ब्रेन हेमोरेज जुन भनिन्छ, एउटा ब्रेन हेमोरेजको कारणले हुनसक्छ या चाहिँ ब्रेनमा रगत नपुगेर इस्केमिक स्ट्रोक, नसा सुकेर पनि हेमोरेजिक इस्केमिक स्ट्रोक हुनसक्छ। र बढेको भन्दा पनि अब तपाईँको हाम्रो अहिले चाहिँ ब्लड प्रेसरको जुन छ नि, ब्लड प्रेसरको समस्या भएको बिरामीहरू बढिरहनु भएको छ। ब्लड प्रेसरको समस्या भएको बिरामीहरू बढिरहेको र त्यो सँगसँगै बिरामीहरूले चाहिँ चाहिने मात्रामा र चाहिने समयसम्म औषधिहरू रेगुलरली नखाइदिने हुनाले एउटा बढेको हुनसक्छ। अर्को चाहिँ कोलेस्ट्रोलको लेभलहरू बढी हुने, त्यस्तो बिरामीहरूलाई यो इस्केमिक स्ट्रोक, नसा सुक्ने स्ट्रोकको समस्या बढ्दै गएको हुनसक्छ। रोक्नलाई चाहिँ के के गर्न सकिन्छ भने म सधैँ मैले भन्दै आएको कुरा हो, ब्लड प्रेसर यदि बढी छ कसैलाई भने ब्लड प्रेसरको उपचार औषधि डाक्टरले भन्ने अनुसार नियमित रूपमा सेवन गर्नुहोला, एकदम इम्पोर्टेन्ट। म बिरामीहरूलाई कन्भिन्स गर्न के भन्छु भने तपाईँको चाहिँ ब्लड प्रेसर सबैले के भन्नुहुन्छ भने ब्लड प्रेसरको औषधि त खाएपछि खाएको खाइ गर्नुपर्छ, छोड्न मिल्दैन भन्नुहुन्छ, अनि त्यसरी खानुहुन्न। तर अब तपाईँको चाहिँ मष्तिष्कघात भइसक्यो, सपोज ब्लड प्रेसर बढेर मष्तिष्कघात भइसक्यो भने त्यसपछि त औषधि खाएर पनि सुधार हुँदैन, त्यही भएर टाइममै औषधि खाइदिनु पर्यो। एकचोटि स्ट्रोक भएर हातखुट्टा प्यारालाइसिस भइसकेपछि हामीलाई एकदम गाह्रो हुन्छ उपचार गर्न र पहिलाको अवस्थामा हामीले बिरामीलाई पुर्याउन सक्ने सम्भाव्यता एकदमै कम भएर जान्छ। त्यही भएर ब्लड प्रेसरमा एकदमै ध्यान दिउँ, नम्बर 1। नम्बर 2, स्मोकिङ गर्नुहुन्छ भने चुरोट बिल्कुल बन्द गर्नुहोस्। अहिले यङ मान्छेहरूलाई पनि चाहिँ यो मष्तिष्कघात हुन थालेको छ, त्यसको एउटा कमन कज चाहिँ स्मोकिङ हो। अब हाम्रो चाहिँ अर्को चिल्लो चिजहरू बढी खाने, वेटहरू कन्ट्रोल नगर्ने, नियमित व्यायाम नगर्ने, ती सबै चिजहरूले गर्दाखेरि पनि मस्तिष्कघातहरू हुनसक्छ। अर्को मष्तिष्कघात हुने कारणहरू चाहिँ कति हाम्रो कन्ट्रोलमा नहुन पनि सक्छ। जस्तै मुटुको अपरेसन गरेको बिरामीहरूलाई चाहिँ रगत पातलो पार्ने औषधिहरू दिइन्छ रेगुलरली, त्यस्तो औषधिहरूले पनि मष्तिष्कघात हुनसक्छ रगत पातलो भएर। त्यो सबै हाम्रो कन्ट्रोलमा त भएन, तर आफूले कन्ट्रोल गर्न सकिने नियमित व्यायाम गर्ने, स्मोकिङ नगर्ने, वेट घटाउने, चिल्लो चिजहरू कम खाने र चाहिँ फेरि म रिपिट गर्छु, ब्लड प्रेसरलाई एकदमै ध्यान दिने। मष्तिष्कघात भन्नाले चाहिँ अब हामीले घात भनेको चाहिँ सडनली हुने, अङ्ग्रेजीमा चाहिँ यसलाई स्ट्रोक भनिन्छ। मष्तिष्कघात भन्नाले चाहिँ अचानक सडनली, अब राम्रो भइरहेको मान्छे, ठिकठाक बोलिरहेको या हिँडडुल गरिरहेको मान्छेलाई चाहिँ अचानक शरीरको एक पाटोमा कुनै समस्या आयो भने, एक पाटो भनेको समस्या भनेको कस्तो हुनसक्छ भने कसैलाई चाहिँ एक पाटोको हात खुट्टा कमजोर हुने, कसैलाई चाहिँ एकदम चल्दै नचल्ने पनि हुनसक्छ, कसैलाई हल्का कमजोरी मात्र पनि हुनसक्छ, या झमझम गर्ने, एकसाथ हात र खुट्टा झमझम गर्ने, या मुख बाङ्गो हुने, अनि आँखा चाहिँ बाङ्गो देखिने, तपाईँको चाहिँ एउटा चिज दुईवटा देखिने, डिप्लोपिया भन्छ। त्यस्तो भयो भने चाहिँ अचानक मस्तिष्कको कारणले हुने घातलाई मष्तिष्कघात भनिन्छ, या हामी कमन मान्छेहरूको भन्ने टर्ममा चाहिँ प्यारालाइसिस, एकपट्टिको शरीर चाहिँ प्यारालाइसिस भयो भने त्यसलाई मष्तिष्कघात भन्ने गर्छ। जोखिम, हामी सबै जोखिममै छौँ हैन, कसैलाई पनि हुनसक्छ। तपाईँको चाहिँ अब नियमित परीक्षण गर्नुपर्छ शरीरको, किनभने यो जुन मेन चाहिँ तपाईँको यो जुन ब्रेन हेमरेज छ त्यसमा चाहिँ ब्लड प्रेसरको एकदमै ठुलो रोल छ, ठुलो ब्लड प्रेसर। र ब्लड प्रेसर बढी भयो भने अर्को इस्केमिया भन्ने नसा सुक्ने पनि हुनसक्छ। र त्यसको लागि जोखिम भनेको चाहिँ बढी जोखिम भनेको ब्लड प्रेसरको औषधि चाहिँ कहिले खाने कहिले नखाने, नियमित रूपमा नखाने मान्छे, तपाईँको चाहिँ मुटुको समस्या भएर चाहिँ रगत पातलो पार्ने औषधि खाने मान्छे, मुटुको धड्कन रेगुलर नहुने एरिथमिया भन्छौँ हामी, त्यस्तो बिरामीहरू पर्नुहुन्छ।
अलिकति एज हुँदै गएपछि कस्तो हुन्छ भने, एज हुँदै गएपछि नसाहरूमा चाहिँ यो हाम्रो घाँटीको नसाहरू हुन्छ, क्यारोटिड आर्टरिज भन्छौँ हामी, त्यो नसाहरूमा चाहिँ बोसो जम्छ। त्यो जमेको बोसो चाहिँ फुत्किएर ब्रेनमा जान सक्छ। त्यो एउटा ओल्ड एज आफैमा हो। स्मोकिङ भने मैले, अलिकति कोलेस्ट्रोल बढी भएको या ओबिजिटी वेट बढी भएको मान्छेहरू र नियमित व्यायाम नगर्ने मान्छेहरूलाई चाहिँ यो मस्तिष्कघातको चाहिँ समस्या बढी हुन सक्छ। अब उपचारको दुईटा पाटो छ। एउटा चाहिँ इमर्जेन्सी ट्रिटमेन्ट पनि हुन्छ मस्तिष्कघातको। जुन मैले दुई किसिमको मस्तिष्कघात भने, एउटा चाहिँ हेमोरेजिक स्ट्रोक या ब्रेन हेमोरेज र अर्को चाहिँ नसा सुक्ने इस्केमिया स्ट्रोक। जुन नसा सुक्ने इस्केमिक स्ट्रोक भन्ने हुन्छ, लक्षण दुइटैको उस्तै उस्तै हुन्छ। एकतिरको प्यारालाइसिस हुने, मुख बाङ्गो हुने, बोली बोल्न लडबडिने, त्यो नै हुन्छ। र जुन नसा सुक्ने खालको रोग छ त्यसको लागि चाहिँ यदि बिरामीलाई हामीले 3-4 घन्टाभित्रमा हस्पिटलमा पुर्याएर नसा खोल्ने औषधि दिन सक्यौँ भने, नसा खोल्ने औषधि हुन्छ। पहिला त्यसलाई चाहिँ 1.5 लाख रुपियाँ पर्थ्यो, अहिले सस्तो भएर 90,000 1 लाखभित्रमै पनि उपचार गर्न सकिन्छ। त्यो 3-4 घन्टाभित्रमा चाहिँ उचित बिरामीलाई, सबैलाई दिन नसकेला, उचित बिरामीलाई उचित टाइममा हस्पिटल पुर्याउन सकियो भने त्यो औषधि दिएर नसा खोल्न सकिन्छ। नसा खोलेपछि तपाईँको प्यारालाइज भएको मान्छेलाई नसा खोल्दा खोल्दै बिरामी चाहिँ हात खुट्टा चलाउन थालेर बोल्न थालेको पनि हामीले देखेका छौँ। त्यही भएर टाइममा ट्रिट गर्न सक्यो भने त्यो नसा सुक्ने इस्केमिक स्ट्रोकलाई हामीले म्यानेज गर्न सकिन्छ। त्यही भएर पनि हामी भन्छौँ टाइम is brain भन्छौँ हामी, किनभने जुन जति चाँडो टाइममा अर्ली हामीले उपचार गर्न पायो भने ब्रेनको नसाहरूलाई बचाउन सकिन्छ औषधि दिएर। त्यो चाहिँ इस्केमियाको लागि भयो। र एकचोटि चाहिँ 4-5 घन्टाको टाइमलाइन गइसक्यो भने या तपाईँको चाहिँ गर्न नमिल्ने रहेछ भने चाहिँ एकचोटि ब्रेनमा नसाहरू सुकिसकेपछि त्यसलाई फेरि हामीले चाहिँ ठिक पार्न सकिन्न। त्यसको ट्रिटमेन्ट भनेको चाहिँ त्यस पछाडि फिजियोथेरापी गर्ने, तपाईँको चाहिँ अब औषधिहरू दिएर न्युमोनिया हुन नदिने, अरू अरू केयरहरू गर्नुपर्छ। त्यसमा चाहिँ मल्टिडिसिप्लिनरी ट्रिटमेन्ट हुन्छ। मल्टिडिसिप्लिनरी भन्नाले तपाईँको चाहिँ डाक्टरको काम भयो, त्यसो फिजियोथेरापिस्टको काम भयो, नर्सको काम भयो, अब आवाज चाहिँ लडबडिएको छ भने स्पिच थेरापिस्टको काम भयो, त्यो सबैजना मिलेर उपचार गर्नुपर्छ।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।